पछिल्लो 24 घण्टामा देशभर 3840 जनामा कोभिड-19 कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,886 जनाको PCR र 4,922 जनाको एन्टिजेन विधिबाट गरी 15,808 जनाको नमुना परीक्षण गर्दा 3,840 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 24.29% हो। तथ्याङ्क अनुसार कोरोना संक्रमण दर बढिरहेको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,46,703 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,993 जना निको भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,49,072 जना पुगेको छ। यस अवधिमा थप 33 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,791 पुगेको छ। अहिले नेपालमा 29,444 जना सक्रिय संक्रमित रहेका छन्। तुलसीपुरको टरीगाउँ एयरपोर्टभित्र बम भेटिएको छ। प्रहरी स्रोतका अनुसार तुलसीपुर 12 टरीगाउँमा रहेको एयरपोर्टमा आज दिउँसो 2 बजेतिर बम फेला परेको हो। एयरपोर्टमा झारी सफाई गर्ने क्रममा बम भेटिएको बताइएको छ। उक्त बमलाई 19 नम्बर बाहिनी तुलसीपुरबाट नेपाली सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गरेको हो। यस घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको प्रहरी स्रोतले बताएको छ। दाङको एक वनमा 10 वर्षीय बालिका मृत फेला परेकी छिन्। तुलसीपुरको न्याउली सामुदायिक वनमा एक बालिकाको शव फेला परेको हो। तुलसीपुर महानगरपालिका 4 खाद्रे निवासी 10 वर्षीय अरुणा पुन वनमा मृत अवस्थामा फेला परेको वडाध्यक्ष ध्रुव राणाले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट डीएसपी श्यामु अर्यालको नेतृत्वमा टोली घटनास्थल पुगेको छ। मानसिक रोग सम्बन्धी बिरामी बालिका साउन 1 गतेदेखि घरबाट हराएको वडाध्यक्ष राणाले जानकारी दिनुभयो। स्थानीयले च्याउ खोज्ने क्रममा देखेपछि प्रहरीलाई खबर गरेका थिए। दाङबाट विदेश जाने नागरिकलाई आजदेखि जोन्सन खोप लगाउन सुरु गरिएको छ। विदेश जाने तयारी अवस्थामा रहेका नागरिकलाई कोरोना भाइरस विरुद्धको जोन्सन एन्ड जोन्सन खोप लगाइने स्वास्थ्य कार्यालय दाङले जनाएको छ। खोप लगाउन विदेश जाने नागरिकले नागरिकता, विदेश जाने पासपोर्ट र भिसा कार्ड साथ लिएर जानुपर्नेछ। जिल्लामा 5067 भायल जोन्सन खोप आएको छ। आउँदो शुक्रबारदेखि जिल्लाका अन्य नागरिकलाई पनि उक्त खोप लगाइने कार्यालयले बताएको छ। कार्यालयका अनुसार उक्त खोप 50 वर्षदेखि माथिका नागरिक, क र ख वर्गका अपाङ्गता भएका नागरिक र अत्यावश्यक सेवाका नागरिकलाई पनि जोन्सन खोप दिइनेछ। यो खोप एकपटक लगाए मात्रै पुग्ने कार्यालयले बताएको छ। घोराही तुलसीपुर सडक खण्डमा फोर लेन सडक निर्माणको काम लामो समयदेखि अल्पत्र रहेको छ। फोर लेन सडक निर्माणलाई गति दिन अहिले नयाँ निर्माण व्यवसायीलाई निर्माणको जिम्मा दिइएको छ। यसअघि फोर लेनको 7% काम पूरा हुँदा सडक निर्माण होइन भत्काउने र बिगार्ने काम मात्रै भएको छ, जसले गर्दा घोराही तुलसीपुरको यात्रा निकै जोखिमपूर्ण बन्दै गएको छ। यही सडक खण्डमा बितेको 4 महिनामा 10वटा सवारी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख थम्मन जीसीले जानकारी दिनुभयो। घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत तुलसीपुर 7 पर्सेनीमा सडक बनाउन खनिएको खाल्टोमा मोटरसाइकल दुर्घटनामा हुँदा हिजो मात्र एकजनाको मृत्यु भएको छ। फोर लेन सडक निर्माणका लागि बनाएर अल्पत्र अवस्थामा छाडिदिएको खाल्टोका कारण सवारी दुर्घटनाको जोखिम बढेसँगै दाङका प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुबाङ सहितको टोलीले खाल्टो पुरेको छ। उक्त खाल्टो बितेको 6 महिनादेखि अल्पत्र अवस्थामा थियो। त्यसको मर्मततर्फ कसैको पनि ध्यान जान सकेको थिएन। घोराही तुलसीपुरको यात्रालाई सुरक्षित गराउनका लागि खाल्टो पुरिएको हो। दाङमा आएको छोटो समयमा नै नागरिकलाई सहजताका लागि प्रमुख जिल्लाधिकारीको नेतृत्वमा विभिन्न कामहरू गरिएको छ।
घोराहीमा रहेको कुमारी ब्याङ्कको एटिएममा तोडफोडको प्रयास गरिएको छ। गैराती 1 बजेतिर ब्याङ्कको एटिएममा तोडफोडको प्रयास भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। ब्याङ्कको पछाडिपट्टिको सटरबाट तोडफोडको प्रयास गरिएको छ। तोडफोडको प्रयास गरिए पनि रकम चोरी नभएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। एटिएम कसले र किन तोड्ने प्रयास गर्यो भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। कक्षा 12 को परीक्षा होम सेन्टरबाटै हुने भएपछि दाङका 75 विद्यालयबाट 9651 जना परीक्षार्थीले कक्षा 12 को परीक्षा दिने भएका छन्। 43 सामुदायिक विद्यालय र 32 संस्थागत विद्यालयका 9651 जना विद्यार्थीले कक्षा 12 को परीक्षा दिन लागेको परीक्षा बोर्ड दाङ शाखाका प्रमुख रामलाल खड्काले जानकारी दिनुभएको छ। प्रमुख खड्काका अनुसार नियमिततर्फ 9031 र आंशिकतर्फ 620 जनाले परीक्षा दिनेछन्। कोरोना भाइरसको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै यस पटक होम सेन्टरबाट परीक्षा लिने तय भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा यही साउनको 31 गतेदेखि भदौको 9 गतेसम्म सञ्चालन हुँदैछ। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले माध्यमिक शिक्षा परीक्षा एसईई को आन्तरिक मूल्याङ्कनको नतिजा यही साउन 25 गतेभित्र सार्वजनिक गर्ने भएको छ। यही साउन 25 गतेभित्रमा 2077 को एसईई नतिजा सार्वजनिक गर्ने गरी अहिले तीव्र रूपमा काम भइरहेको परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक रुद्र अधिकारीले बताउनुभयो। सबै जिल्लाबाट विद्यार्थीको मूल्याङ्कन नतिजा आएर इन्ट्री सकेर नम्बर रुजु गर्ने काम भइरहेको बताउँदै उहाँले कुनै प्राविधिक कठिनाई नआए आउँदो शुक्रबारभित्र विद्यार्थीको नतिजा रुजु गरिसक्ने र त्यसको एक हप्ताभित्रमा नतिजा सार्वजनिक गर्ने बताउनुभयो। कार्यालयका अनुसार 2077 सालको एसईई परीक्षाका लागि 5,17,000 विद्यार्थीले रजिस्ट्रेसन फारम भरेका थिए। दोस्रो लहरको कोभिड-19 संक्रमण बढ्दै गएपछि गरिएको निषेधाज्ञाका कारण गएको वैशाख 27 गते एसईई परीक्षा स्थगित भएको थियो। गएको जेठ 13 गते भौतिक रूपमा एसईई परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरे पनि कोभिडकै कारण परीक्षा हुन नसकेपछि जेठ 17 गते बसेको मन्त्री परिषद बैठकले आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गर्ने निर्णय गरेको थियो। बोर्डले एसईई को विद्यार्थी मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 जारी गर्दै सैद्धान्तिकतर्फ कुनै पनि विषयमा 80% वा त्योभन्दा बढी प्राप्ताङ्क प्राप्त गर्ने विद्यार्थीको विषयगत शिक्षकले के कारण त्यो नम्बर दिइएको हो भनेर कारण खुलाउनु पर्ने जनाएको छ। कोभिडकै कारण 2076 सालको एसईई परीक्षाको नतिजा पनि आन्तरिक मूल्याङ्कनबाट प्रकाशित गरिएको थियो।